मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। त्यो 50-60 लाख लिने कलाकारले उनले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उनले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस्। मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पहिलो कुरो त कुनै पनि चलचित्र बनाएर यसको लगानी असुल्छ भनेर कसैले ग्यारेन्टी दिन सक्छ भने यदि मैले दिन सक्ने भए म नेपालमा नबसेर हलिउडमा एउटा अफिस खोलेर बसेको हुन्थेँ र कस्तो फिल्म चल्छ मलाई सोध्न आएछ म तँलाई ग्यारेन्टी दिन्छु भनेर कामै नगरिकन गाँठ कमाएर बसेको हुन्थेँ। त्यसले गर्दा चलचित्र क्षेत्र मात्र एउटा यस्तो क्षेत्र हो विश्वमा जसमा 95% ग्यारेन्टी छैन। र यो फिल्म बनाउँदा नि मेरो निर्माता टिमलाई मैले के भनेको थिएँ नि, फिल्म बनाउँदाखेरि 90% तपाईँहरू डुब्ने चान्स, 5% बराबर हुने चान्स, 3% अलिअलि कमाउने चान्स, 2 अनि 1% ठिक्क कमाउने चान्स, बाँकी 1% मात्र धेरै कमाउने चान्स। के गर्ने भन्दा उहाँहरूले के भन्नुभयो भने यो सब्जेक्ट राम्रो छ, हामीले देखाउने हो, लगानी कति उठ्छ कति उठ्दैन हामीलाई थाहा छैन। यो मैले पहिले उहाँलाई भनेको छु। तर यहाँ धेरै निर्देशकहरू के भयो भन्दा पूर्णबहादुरको सारङ्गीले 46 करोड कमायो, त्यसको आधी भयो भने 23 करोड, त्यसको आधी भयो भने 11.5 करोड, त्यसको आधी भयो भने 5 करोड 75 लाख। त्यो पूर्णबहादुरको सारङ्गीभन्दा तपाईँ हामीले चाहिँ यो फिल्म 10% बनाउन सक्दैनौँ भनेर ढाँट्दै हुन्छ। त्यही भएर घ्यामुमा अझ सिद्धियो। तर मैले चाहिँ उहाँहरूलाई यो सबै भनेर मात्र यो फिल्म गरेको छु। र फिल्म लाइनको यथार्थ हो, हरेक निर्मातालाई भन्न चाहन्छु तपाईँहरू डुब्ने चान्स कति र आउने चान्स कति भनेर पहिले भनिदिन्छु।
जस्तो मैले यसमा जोड्न खोजेको, तपाईँ त एउटा सफल निर्देशकको रूपमा आफूलाई लिनुहुन्छ। यो फिल्ममा चाहिँ म यो हिसाबले पनि सफल छु, योभन्दा अगाडिका फिल्महरू पनि मैले सफल बनाएको थिएँ। पिआर सफल बनाउनलाई मेरो मेहनत यहाँनिर यो छ भन्ने हुन्छ नि त। अब पैसाको कुरामा त तपाईँले लगानीकर्तालाई त
मैले बुझेँ मेहनत छ, त्यही मेहनत भएर उहाँहरूले विश्वास देखेर मेहनत देखेर नै यसलाई यहाँसम्म पुऱ्याएको छौँ। त्यो मेहनतको फल अवश्य पुरा हुन्छ।
दाइ दाइ छन् हेर्नुहोस्, एउटै आर्टिस्टलाई 50-60 लाख तिर्नुपर्ने अवस्था भएर धेरै नयाँ कलाकार लिनु भएको तपाईँले, के हो दाइ?
यस्तो छ, होइन, यस्तो छ। यसमा पहिलो कुरो नयाँ लिएको छ तीकै मान्छेहरूले गर्दाखेरि तीकै कथा भएपछि तीकै विद्यार्थीहरूले ल्याउँ भनेर हामीले छान्यौँ। र कलाकार त यति महँगो छ कि अहिले सबले जति रेट भनेको छ नि 50-60 लाख, म त्यो 50-60 लाख लिने कलाकारले उनले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उनले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्। त्यसमा जति नै लगानी होस्, म सन्तोषजी, रञ्जितजी, म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। नेपाली चलचित्रलाई बचाउने हो भने निर्मातालाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हाम्रो
पिआर।
अहिले म्युजिक भिडियोजहरू भइरहेको छ, राम्रो पनि भइरहेको छ होइन, अनि आइरहेको छ। सिनेमाको चाहिँ सायद अब छिटै आओस् भन्ने इच्छा छ मेरो पनि, अब के हुँदै जान्छ हेरौँ, तर चाँडै नै होस् भन्छु।
कसैले फिल्म दिएपछि होइन, अब यस्तो एकदमै टु अभियस हुन्छ कि ड्याडीले मलाई लन्च गर्नु भने कि ए बुहारीलाई ल्यायो खेलायो भन्ने हुन्छ होइन, सलोनले गर्नुभयो भने ए आफ्नै बुढीलाई ल्यायो भन्ने हुन्छ होइन। त्यो नपरोस् भनेर यदि कोही इच्छा लागिरहेको छ कसैलाई मलाई लिन भने चाहिँ लिनु होला है, म रेडी छु, म रेडी छु।
छैन अनेस्टली। सबैजनालाई के लागिरहेछ होला भने अब उसले होम प्रडक्सनबाटै गर्छ होला, त्यहीबाट उसको डेब्यू हुन्छ होला जस्तो लागिरहेको भएर हो किन होइन, तर मेरो प्रयास जारी छ। Thank you. होइन, अभियसली गर्ने, तर कस्तो हुँदो रहेछ भने डेब्यू चाहिँ नगर्ने। हजुर, यस।